उहाँका छोराछोरी भएर बाँचेका छौँ र तीनजना व्यक्तिहरू दिल्लीराम श्रीवास्तव भाइ र कुसुम, हजुरको नाम कुन्साङ बहिनी, तपाईँहरूलाई बधाई छ। कारण चाहिँ जेलबाट छुटेकोमा होइन, तर प्रभुको लागि दुःख पाउने अवसर तपाईँहरूले पाउनुभयो, त्यसमा यहाँहरूलाई बधाई छ। यहाँ आउनु अगाडि एउटा पद परमेश्वरले दिनुभएको थियो मलाई, त्यो पढेर सुनाउन चाहन्छु। यदि विपत्ति हामीमाथि आइलाग्यो भने, अर्थात् न्यायको तरवार वा रूढी वा अनिकाल पर्यो भने, हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ र तपाईँको सामुन्ने खडा हुनेछौँ, अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार्नेछौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनुहुनेछ। यो चाहिँ प्रभुको वचन हो अनि उहाँले हामीलाई कहिल्यै टुहुरो छोड्नुहुन्न। 3 दिन उहाँहरू सम्पर्कविहीन हुनुभयो। हामी सबै आत्तियौँ, डरायौँ, पिट्यो होला कि के गर्यो होला, औषधि खान दियो कि दिएन, रोटी खान दियो कि दिएन, धेरै चिन्ताहरू भए। प्रयास गऱ्यौँ सबैले। अनि यो बिचमा काम गर्ने मानिसहरू धेरैजना निस्किनु भयो। ल हामी गइहाल्छौँ भनेर काठमाडौँमा थुप्रैजना निस्किनु भयो। अनि त्यो मध्ये पहिलो दिनमै मुकुन्द शर्माज्यू कता हुनुहुन्छ, अनि त्यसपछि सँगसँगै वनवास दाई दुईजना हिँडिहाल्नुभयो, उहाँहरूसँगै मदन शाह पनि आउनुभयो। अनि त्यसपछि नरजी पनि त्यो ग्रुपमा आउनुभयो पहिला। सँगसँगै बिपीजी र म पनि, हामी पनि तयार छौँ, तर कोही यता कोही उता गरौँ भनेर हामीले पालो पनि गऱ्यौँ। पछि यो बाहेक हामीले समाजको मिटिङ अनि त्यहाँ अरू केही अगुवाहरूलाई पनि बोलाएर पहिलो कसरी अगाडि बढ्ने भन्ने कुरा गरेका थियौँ। धेरैजनाले सहयोग गर्ने अपेक्षा आशा गर्नुभयो, सहयोग गर्न चाहनुभयो। अनि जतिजनाको सहयोग लिन पर्ने हामीले लियौँ। धेरैजनालाई तपाईँहरूले अहिले प्रार्थना गरिदिनुहोस्, अरू केही गर्न सकिने अवस्था छैन, गर्नुपर्ने कामहरू हामीले अगाडि बढाइरहेको छौँ, यसको लागि प्रार्थना गरिदिनुहोस् भन्यौँ। नेपालभरिबाट विदेशबाट पनि प्रार्थनाहरू भए। अनि त्यसपछि मैले चाहिँ यो घटनाबाट एउटा नयाँ साथी पनि पाएको छु, हिरालाल दाई। नाम धेरै सुनेको थिएँ, भेटेको चाहिँ हामीले रहेनछौँ। यो पटक चाहिँ निकै गहिरो मित्रहरू पनि भइयो। अनि यो ब्याकग्राउन्डमा काम गर्ने मान्छेहरू धेरैजना हुनुहुन्छ, जसमध्ये हिरालाल दाई पनि एकजना हुनुहुन्छ, जसको सम्पर्क कति धेरै रहेछ। अनि यो घटनामा हामीले सबैले आफ्नो आफ्नो ठाउँबाट काम गरेका छौँ। यसकारण म समाजको तर्फबाट यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाङ समुदाय लगायत नेपालभरि र विश्वभरिबाट प्रार्थनामा सहायता गर्ने, अरू सहायता गर्ने, अनि विदेशका कूटनीतिक नियोगहरू पनि यसमा तातिहाले, WA पनि त्यसमा तातिहाल्यो, बार्नाबास फन्ड भन्ने अर्गनाइजेसन पनि यसमा लाग्यो, धेरैजना मर्निङ स्टार न्युजले पनि यसमा काम गरेको छ। अनि अहिलेसम्म मैले नभनेको एउटा कुरा अहिले भन्न चाहन्छु, अहिलेसम्म मैले राखिरहेको थिएँ गोप्य, जुन दिदी अमेरिकन दिदी हुनुहुन्छ, उहाँलाई यहाँबाट पक्राउ गरेर बसमा चढाएर काठमाडौँ पठाइएको थियो दुईजना पुलिससँग। अनि उहाँलाई त्यहाँ दिनभरि इमिग्रेसन अफिसमा राखियो र राति मलाई फोन गरेर इमिग्रेसन अफिसरले बोलाउनु भयो। उहाँसँग धेरै लामो छलफलपछि अहिले उहाँलाई रिपोर्ट नगर्ने, तर तपाईँको जिम्मामा तपाईँले चाहिँ साइन।